यशु, म अब बाँच्दिनँ। राति सुतेको बेला उहाँले बोलाउनु भयो, यशु। हजुर। अब तिमी के गर्छौ? मैले उहाँको प्रश्नै बुझिनँ, उल्टै सोधेँ, के गर्ने र? मलाई अब सन्चो हुँदैन। तिमी केटाकेटी लिएर कसरी एक्लै जीवन बिताउँछौ? यो लाटो छोरालाई कसरी सम्हाल्छौ? उहाँ भक्कानिन थाल्नुभयो। मैले उहाँलाई यसरी रोएको आजसम्म देखेकी थिइनँ। मुटु नै कुँडिएर आयो। उहाँलाई नरुनुहोस् न भन्दै आफू झन् बेसरी हुन थालेँ। उहाँ सुक्क सुक्क गर्दै भन्नुहुन्थ्यो, मलाई क्यान्सर भयो यशु, अब म बाँच्दिनँ। भगवान्ले ममाथि ठुलो अन्याय गरे। मैले कसको के बिगारेको थिएँ र? एउटा सानो परिवार लिएर खुसी साथ बसेको बेला मेरो टाउकामा बन्चरो हाने भगवान्ले। यशु, अब तिमी स्ट्रङ हुनुपर्छ, आफ्नो लागि, बच्चाहरूको लागि। अब सबै जिम्मेवारी तिमीमाथि आउँदैछ। अब तिमीले साहसी महिला बनेर देखाउनु छ। उहाँ बोलिरहनु भएको थियो। मेरो दिमागमा 9 रेक्टर स्केलको भूकम्प गइरहेको थियो। म अर्धमूर्छित भइछु। रात कसरी बित्यो थाहा पाइनँ। भोलिपल्ट उठेर जसोतसो खानासाना बनाएँ। भाग बसे जस्तो गरेर उठिहाल्नुभयो उहाँ अनि वीर अस्पताल जान्छु भन्नुभयो। मैले रातिको घटना अलिअलि गर्दै आमालाई भने, आमा लौ न बचाउनु पर्यो, यो कुरा तपाईँहरूले थाहा पाउनुभयो भनेर ज्वाइँलाई थाहा नहोस्। आमा रुन थालिहाल्नुभयो। रुँदै उहाँले बुवालाई सुनाउनु भयो। मेरा श्रीमान जुत्तामा पालिस लगाउँदै हुनुहुन्थ्यो। आमाले भन्नुभयो, ज्वाइँ यशोदालाई पनि लैजानुहोस् साथी। उहाँले मतिर पुलुक्क हेरेर भन्नुभयो, बिचरी उसलाई के थाहा छ र? अनि ब्याग बोकेर एक्लै हिँड्नुभयो। उहाँ हिँडेपछि म बिस्तरामा दङरङ्ग पल्टिएँ। बिचबिचमा तर्सँदै फेरि निदाउँदै रहेछु। फोन बज्यो। उहाँले गर्नुभएको रहेछ। थाइल्यान्डबाट ल्याएको एउटा रिपोर्ट छुटेको रहेछ। मैले त्यो लिएर जानुपर्ने भयो। त्यो रिपोर्ट भेटेपछि सिटीको इमेज मात्र हेरेँ। रिपोर्ट कार्ड हेर्ने हिम्मतै गर्न सकिनँ। म टुटिसकेकी थिएँ। म रिपोर्ट लिएर वीर अस्पताल पुगेँ। डाक्टरहरूसँग उहाँको कुराकानी भइसकेको रहेछ। पछि त्यो रिपोर्ट पनि देखाउनु भयो। रिपोर्ट हेरेपछि रेडियोलोजिस्ट डाक्टरले एकछिन सोचेर यो औषधिले सुक्छ होला भन्दै हुनुहुन्थ्यो। मैले त्यति मेसो पाइनँ। चुपचाप सुन्दै बसिरहेँ मात्र। त्यहाँबाट राष्ट्रिय बिमा संस्था लैजानुभयो मलाई। प्रिमियम तिरेपछि भन्नुभयो, अब तिमीलाई काम लाग्छ। मेरो मन बेसरी रोयो, तर आँसु कति देखाइनँ। मलाई लाग्दै थियो उहाँको जाने समय भइसकेको छ र बचेको समय मेरो लागि सबै सेटल गराउँदै हुनुहुन्छ। बाटोमा उहाँले भन्नुभयो, भोलि म भरतपुर क्यान्सर अस्पताल जान्छु। मुर्गिया घर पनि एकपल्ट पसेर सबैलाई भेटेर आउँछु अनि केमोथेरापी सुरु गर्छु। सर आएपछि मैले उहाँलाई बुवालाई पनि साथमा लैजान भने, तर मान्नु भएन। मलाई हेर्दै भन्नुभयो, अहिले नै अशक्त भइसकेको छैन म। तिमी मलाई कमजोर बनाउन नखोज। मैले नसक्दाको दिन जे होला होला, आफूले सकुन्जेल म आफै गर्छु। यसरी तिमीले कसैलाई मेरो सहारा बनाउन खोज्यौ भने म अहिले मरे बराबर हुन्छु। श्रीमानले यति भनेपछि मैले के बोल्नु, दगुर्दै बाथरुमभित्र छिरेँ र बेसरी रुन थालेँ। मेरो रुवाई बाहिर नसुनियोस् भनी धारा खोलिरहेँ। न म श्रीमानको अगाडि रुन सक्थेँ, न आफ्ना आमा बुवाको अगाडि। श्रीमानको सामु रोइदिँदा उहाँको मनोबल घट्न सक्थ्यो। आमा बुवाको सामुन्ने आँसु झार्दा उहाँहरूलाई लाग्न सक्थ्यो एउटी भएकी छोरी पनि साह्रै अभागी रहेछ। नातिले जिन्दगीभरलाई पुग्ने घाउ दिइसकेको थियो। कमसेकम ज्वाइँ त भगवान जस्ता हुनुहुन्छ भनेर चित्त बुझाउने ठाउँ थियो। त्यही पनि दैवले सहेन। उहाँले बुवालाई भरतपुर लैजान पटक्कै मान्नु भएन। सायद आफ्नो रोग सम्बन्धी धेरै कुरा हामीलाई थाहा नहोस् भनेर उहाँले त्यस्तो गर्नुभएको थियो। उहाँ एक्लै जानुभयो भरतपुर। यताबाट बुवाले मेरा दाजु राजकुमारलाई बुटवलमा फोन गरेर भरतपुर जान अड्याउनु भयो। पछि थाहा भयो बुवाले ज्वाइँलाई क्यान्सर भएको छ अरे भन्दा दाजु ठाउँको ठाउँ थचक्क बस्नुभएछ र बेसरी रुन थाल्नुभएछ। उहाँ भरतपुर गएपछि म घरिघरि अर्धबेहोस हुन थालेँ। जति बेला पनि निधाइरहने, बीचबीचमा झल्यास हुने, तर्सने, फेरि बिस्तारामा पल्टिने। हात गोडाले काम गर्न छाड्दै थिएँ। मैले जोस, जाँगर, उत्साह, उमङ्ग, हिम्मत सबै गुमाउँदै गएँ। जता हेऱ्यो उतै रातो वस्तुले गिजाए जस्तो लाग्न थाल्यो। रातो रङ मेरो प्रिय रङको सूचीबाट बाहिरिने आशंकाले म झस्किँदै गएँ। जति बेला पनि म सुतेको सुतै गर्न थालेँ। दिन हो कि रात पत्तै नपाउने। 2069 साल असार 23 गते बिहान हरेक वर्ष चाहिँ फोन बज्यो। उठाउने बित्तिकै सुन्यो, ह्याप्पी बर्थडे टु you दिदी। दाजुका छोरीहरूले बुटवलबाट गरेका रहेछन्। ओहो, आफ्नो जन्मदिन पनि भुल्दै गएछु मैले। भगवान्ले यसपालिको जन्मदिनमा कस्तो उपहार दिएको। मैले फोनमा उनीहरू बोलेको सुने मात्र, आफ्नो बक फुटेन। केही नबोली फेरि बिस्तरामा फर्की पल्टिएर भक्कानिन थालेँ। आफ्नो प्रियको साथै नरहने भएपछि जन्मदिनले के अर्थ राख्छ? मोबाइलमा त्यसपछि कसैले फोन गर्दै कसैले मेसेज गर्दै जन्मदिनको शुभकामना दिइरहेका थिए, तर श्रीमानको तर्फबाट मैले शुभकामना पाएकी थिइनँ। उहाँ भरतपुरबाट असार 22 गते नै राजकुमार दाजुसँग बुटवल गइसक्नु भएको थियो। आखिर आयो उहाँको पनि फोन। ह्याप्पी बर्थडे यति मात्र भनेर फोन काटिदिनु भयो। आवाज पुरै अश्रु मिश्रित थियो। हे भगवान, यो कस्तो वज्रपात हो। भए जति दुःख मैलाई किन? मेरो अपाङ्ग हुनुको दुःख लोग्ने गतिलो पाएर भुलिरहेकी थिएँ। त्यही पनि छोरो अपाङ्ग हुनुको दुःख लोग्ने गतिलो पाएर भुलिरहेकी थिएँ, त्यही पनि खोज्दैछौ। यो कस्तो न्याय? के मलाई अरू विवाहिताहरूलाई जस्तै आफ्ना लोग्नेको हात समाएर बुढेसकालसम्म सँगै हिँड्ने अधिकार छैन? मैले कसको के बिगारेको छु र बारम्बार मैमाथि प्रहार गर्छौ? उहाँ मुर्गिया घर पुगेर असार 24 गते फ्लाइट मार्फत काठमाडौँ फर्किनुभयो। त्यसपछि घरतिरबाट सबैले मलाई फोन गर्न थाले। कस्तो छ तिमीलाई? सबैको प्रश्न यही हुन्थ्यो। घरमा उहाँ सबै बेली बिस्तार लगाएर बेसरी रुनुभएको रहेछ। घर पुरै आँसु र रोदनमा डुबेको रहेछ। उहाँ फर्केपछि बारम्बार फोन आउन थाल्यो, तर मलाई कसैको फोन रिसिभ गर्न मन लाग्दैन थियो। 11 जना दाजुभाइमध्ये उहाँ सबैभन्दा विद्वान, असल, कसैका आँखामा हाल्दा पनि नबिझाउने, सबैको प्यारो मान्छेलाई नै भगवान्ले। घर आइसकेपछि उहाँ बिस्तरामा पल्टिरहनु भएको थियो। म छेउमा थिएँ। हातले बिस्तारै उहाँको कपाल मिलाइदिन थालेँ, टाउको मुसार्दै। त्यो बेला उहाँलाई सानो बच्चा जस्तो देखेँ, आफूलाई चाहिँ विवश लाचार आमा। मेरो हात हटाउँदै उहाँले भन्नुभयो, अब मलाई यति माया नगर, पछि भुल्न गाह्रो हुन्छ। मैले रुन्चे स्वरमा भने, हे भगवान्, के बोलेको यस्तो अशुभ। एकछिनपछि अलि सम्हालिएर फेरि भने, दिल्लीमा उपचार गराए कस्तो हुन्छ? भारतीय राजधानीमा रहेको एम्स अस्पतालको नाम निकै सुनेको हुनाले मैले दिल्लीको कुरा उक्काएकी थिएँ। उहाँलाई क्यान्सर लागेको कुरा एक कान दुई कान मैदान भइसकेको थियो। जति सक्दो चाँडो ट्रिटमेन्ट सुरु हुनु जरुरी थियो। तर उहाँले भन्नुभयो, अब जहाँ गए पनि मलाई निको हुँदैन, दिल्ली जाने कर नगर, त्यहाँ थोरै पैसाले पुग्दैन, अलिकति बच्यो भने भोलि केटाकेटी र तिमीलाई काम लाग्छ। एकछिन चुप लागेर अनि अलि झर्किए जस्तो गरेर फेरि भन्नुभयो, बाबुले गर्दा तिमी कतै जब गर्न पाउँदिनौ, त्यो बेला कसले हेर्छ तिमीलाई? म आफू पनि नरहने, अलिअलि भएको पैसा पनि सकाउने, अनि के भिख मागेर खान्छु? मलाई हजुर चाहिन्छ, रुपियाँ पैसा सम्पत्ति केही चाहिँदैन। यति भन्दा भन्दै मेरो भक्कानो छुटिहाल्यो। दिल्ली जाने भनेर मैले निकै जिद्दी गर्न थालेपछि उहाँले मेरा मामा डाक्टर बालकृष्णलाई फोन गरेर भन्नुभएछ, सम्झा तेरी भान्जीलाई, दिल्लीमा उपचार गराए पनि म बाँच्दिनँ भनेर। म कुनै हालतमा तयार थिइनँ नेपालमा केमो चढाउँदै दिन गन्दै बस्नमा। के थाहा दिल्ली गएपछि चमत्कार पो हुन्छ कि। मामाले फोन गरेर मलाई भन्नुभयो, चित्रको अपरेसन गर्न मिल्दैन, उपचार जहाँ गराए पनि एउटै हो। एपेन्डिक्समा क्यान्सर भएको भन्ने मैले सुनेकीले मामालाई सोधेँ, त्यो एपेन्डिक्स काटेर फाले हुँदैन र? मामाले भन्नुभयो, ढिलो भइसक्यो, अब हुँदैन, रोग त्यहाँबाट पनि अन्त सरेको छ, कता कता फाल्न मिल्छ र, अपरेसन त अब सम्भवै छैन। मलाई लाग्यो सबैजना दिल्ली नजाने योजना गर्दैछन्। मैले अठोट गरेँ, यिनीहरूले जस्तो सुकै योजना बनाउन्, म दिल्ली नगई कुनै हालतमा मान्दिनँ, उपचार दिल्लीमा गर्ने, त्यो पनि एम्समा। एमाले नेत्री विद्या भण्डारीको क्यान्सर एम्समा उपचार गरेपछि निर्मूल भएको मैले सुनेकी थिएँ। त्यसैले म आफ्नो कुरामा अडिग भइरहेँ। मेरा बुवा आमा दाजुभाइ सबैको जोड पनि दिल्ली जानमै थियो। हामी सबैले जिद्दी गर्न नछाडेपछि उहाँ दिल्ली जान तयार हुनुभयो, तर शर्त राख्नुभयो, त्यहाँ देखाएर फर्किहाल्छु, ट्रिटमेन्ट प्लान बनाएर, केमो यतै चढाउने। मैले केही भनिनँ, जे भए पनि जान त मान्नुभयो।